आज चाहिँ म एक्लै छु, नो घटी, नो पुनिया, नो अर्पी। ओके, गिलो चटपटेको रेसिपी, त्यो पनि नयाँ तरिकाले होइन, टिमुरको छोप चटपटेमा। ल साथीहरू, चटपटेमा चाहिँ सबै सामान हालेर चाहिँ रेडी भइसकेको छ होइन। सो अब चाहिँ म यसमा चाहिँ सस हाल्न गइरहेको छु। गिलो चटपटेको सस है, टमेटोवाला सस। ल हेर्नुहोस् कस्तो मिठो देखिरहेको छ। फर्स्ट बाइट गिलो चटपटे खाएँ। ल के म आज यो गिलो चटपटे खान सक्छु साथीहरू? यस्तो पिरो छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nijgadh Squad। र फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको मेरो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो फाइनली साथीहरू, आज चाहिँ म लिएर आइसकेको छु गिलो चटपटेको रेसिपी, त्यो पनि नयाँ तरिकाले होइन। अस्तिको सस चाहिँ मैले त्यो मैदा हालेर बनाउँथेँ होइन, तर आज चाहिँ म टमेटो सस युज गरिरहेको छु। टमेटोवाला यहाँ रेडी भइसकेको छ, यसो सर्ट भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। सो आजको मुकबाङ हुन्छ गिलो चटपटेको रेसिपी। पहिला चाहिँ हामीहरू चटपटे बनाउनेवाला छौँ, त्यसपछि चाहिँ हामीहरू मुकबाङ गर्नेवाला छौँ। आज चाहिँ म एक्लै छु, नो घटी, नो पुनिया, नो अर्पी। ओके, सो आज चाहिँ म एक्लै, धेरै दिनपछि। अबदेखि चाहिँ म डेली डेली नयाँ नयाँ डिसहरू बनाएर यहीँ खानेवाला छु जस्तो लागिरहेको छ, तर चाहिँ म सक्दिनँ, किनभने यस्तो लागिरहेको छ साथीहरू, यति धेरै अल्छी लाग्छ नि मलाई पनि होइन, के गरौँ के गरौँ के गरौँ, भिडियो बनाऊँ कि नबनाऊँ, मोटिभेट डाउन यस्तो यस्तो भइहाल्छ। अब त्यो नर्मल हो, त्यो त भइ नै हाल्छ होइन। सो आज चाहिँ म फेरि लिएर आइसकेको छु, कतिचोटि भन्नु, गिलो चटपटेको रेसिपी। भिडियो लास्टसम्म हेर्नु होला। सो let's go साथीहरू। यसको चाहिँ फुल भिडियो, यसको चाहिँ रेसिपी चाहिएको छ भने चाहिँ सर्ट्समा पनि आउँछ, यसमा पनि म भन्नेवाला छु, तर खास गरी चाहिँ यसको भिडियो चाहिँ सर्ट्समा आउनेवाला छ है। सो सर्ट भिडियो पनि हेर्न चाहिँ नबिर्सिनु होला। सो let's go साथीहरू, गिलो चटपटेको रेसिपी बनाऊँ, short video. So let's go. ल गाइज, मैले चाहिँ यहाँ भुजा पनि हालिसकेको छु होइन। लङ भिडियो पनि बनाउनु साथीहरू, के चाहिँ जान्छ र होइन, लङ भिडियो पनि अलिअलि बनाऊँ, ठिकै ठिकै हुन्छ। सो यो क्लिपलाई चाहिँ, यो माइकलाई चाहिँ मैले भर्खर भर्खरै म माइक युज गर्न थालेको छु। सो के हुन्छ हेर्नेवाला छौँ, यो माइकले काम गर्छ गर्दैन। मैले चाहिँ धेरै मेहनत गरेको छु यो माइक पाउनको लागि। माइक त पहिलादेखि थियो कि ट्रान्समिटर थिएन मसँग, त्यो क्लिप त्यही हो। सो अहिले चाहिँ म यहाँ भुजा हालिसकेको छु, त्यसपछि चाहिँ म यसमा अब हाल्नेवाला छु खुर्सानी। त मैले काट्नै बिर्सेँ यार, ल हेर्नुहोस् त, यतिकै खाइदिने हो कि त्यो खुर्सानी बाहिरबाट काट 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 काच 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 गरेर होइन, यहीँ राखिदिन्छु। ओके, त्यसपछि जानेवाला छ प्याज है, प्याज जानेवाला छ। माइकलाई चाहिँ म यहीँ राखिदिन्छु ल, प्याज जानेवाला छ। त्योहरू मैले चाहिँ यो वाइवाई चाउचाउ पनि फुटाइसकेको छु। ल हेर्नुहोस्, दुईवटा मसला परेको छ क्या हो, अघि पनि एउटा फालेँ, अहिले पनि एउटा फाल्नुपर्छ। यो चाहिँ मैले हाल्दिनँ, मसँग त्यो कश्मिरी लाल मिर्च छ, त्यो चाहिँ हाल्छु है साथीहरू। ओके, यहीँ राखौँ माइकलाई। यो वाइवाईको भयो मसला धुलो। My God, पङ्खा पनि चलाएको छु कि, त्यही भएर धेरै गर्मी हुन्छ नि त घरमा, त्यो रुम बन्द गरेपछि। अनि यसमा चाउचाउ पनि हालिदिने, चाउचाउ होइन मसला, त्यो के अरे तेल। त्यसपछि चाहिँ जान्छ यो बदाम। आज चाहिँ मसँग छ एकदमै स्पेसल कान्छीको अचारको टिमुरको छोप, कान्छीको अचारको टिमुरको छोप मैले चाहिँ अनलाइनबाट अर्डर गरेको थिएँ। सो यो चाहिँ चटपटेमा पनि आज म युज गर्नेवाला छु, कस्तो हुन्छ भनेर ल हेर्नु होला है त साथीहरू। धमाकेदार तरिकाले यसलाई चाहिँ म यहीँ चिप्काइदिन्छु, माइकलाई चाहिँ यहीँ। अब चाहिँ बोल्दा पनि हुन्छ नि त, यहीँबाट आवाज आउँछ कि। यो चाहिँ रहेको छ कान्छीको अचारको टिमुरको छोप, यो चाहिँ स्पेसलै भनौँ न, यहीँ छ है। ल हेर्नुहोस्, एकदम मिठो हुन्छ अरे सुनेको थिएँ, कस्तो हुन्छ भनेर हेरौँ है, तपाईँहरूले देखाइदिन्छु ल। ए त प्याक रहेछ, प्याक त हुनु पऱ्यो नि त। वाह, हातले नै फुटाइदिएँ। वेट है साथीहरू, my God, पिरो पिरो लाग्छ यार। ल हेर्नुहोस् है, यी टिमुरको छोप। अब चाहिँ म टिमुरको छोप पनि युज गर्नेवाला छु। कति युज गरौँ गाइज, अलिकति मात्रै युज गर्छु है, पिरो भयो भने। ल मैले चाहिँ युज गरेँ साथीहरू टिमुरको छोप चटपटेमा, तपाईँहरू पनि किन्न सक्नुहुन्छ साथीहरू। चटपटेमा चाहिँ सबै सामान हालेर चाहिँ रेडी भइसकेको छ होइन। सो अब चाहिँ म यसमा चाहिँ सस हाल्न गइरहेको छु। लास्टमा चाहिँ सस हाल्ने हो अनि मजाले मोल्ने हो कि, लास्ट पार्ट त त्यही हो नि त, सस हालेर मजाले मोल्ने हो नि त। अनि त्यही भएर चाहिँ सो सबै सामानहरू चाहिँ रेडी भइसकेको छ। के के हालेको छु सर्ट भिडियोमा चाहिँ हेर्नु होला। सो ढ्यान get ready to add this sauce. Okay, mic यहाँ राखिदिउँ, आवाज त आउँछ होला नि त गाइज, यहीँ राखिदिन्छु ल। I am going to adding this sauce, यसलाई चाहिँ यहाँ राखौँ ल, यस्तो सिनेमेटिकमा गरिदिउँ न यसरी हालेर। ड्यान ट्यान ट्यान, गिलो चटपटेको सस है, टमेटोवाला सस। ल हेर्नुहोस्, गिलो हुन्छ कि हुँदैन त्यो त थाहा छैन, सस त कम भयो जस्तो लागिरहेको छ। मजाले मोल्नु पऱ्यो है अब हातले। ल है साथीहरू, वाउ वाउ, छिटो छिटो खाइहाल्नुपर्छ कि साथीहरू, नत्र भयो त फेरि अति हुन्छ नि यो चटपटे त। पुग्यो यार, सस त ठिकै भयो तर अलिकति चाहिँ कम भयो है जस्तो लागिरहेको छ। तर मेरो विचारमा चाहिँ मजाले मोल्नुपर्छ, नत्र भए त कहाँ हुन्छ साथीहरू। मोलमाल गर्नुपर्छ। डेकोरेट गर्न गइरहेको छु गिलो चटपटे, कस्तो मिठो हुन्छ भनेर। ल हेर्नुहोस् है, चटपटे चटपटे। अलिकति चाहिँ बाहिर पनि राखिदिनुपर्छ है साथीहरू, मोलमाल त भएको नि मजाले। डेकोरेट चाहिँ भइसकेको छ हाम्रो गिलो चटपटे। यहाँ यसरी राखौँ दुईवटा खुर्सानी टप्प टप्प है। साथीहरू हाम्रो चाहिँ यहाँ गिलो चटपटे पनि रेडी भइसकेको छ, एकदम मिठो मिठो गिलो चटपटे रेडी भइसकेको छ होइन। एकदम मिठो बास्ना आइरहेको छ, झन् त टिमुरको छोपले त साथीहरू वाउ है। मैले ट्राई गरिसकेको छु सर्ट भिडियोको लागि, यस्तो मिठो भएको नि गिलो चटपटे, कुरै नगरौँ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो मिठो देखिरहेको छ। ल हेर्नुहोस्, तपाईँहरू पनि देख्नुहोस्, आफै हेर्नुहोस् ल, यस्तो मिठो गिलो चटपटे है रेडी भइसकेको छ। सो अब चाहिँ म मुकबाङ गर्न गइरहेको छु गिलो चटपटेको। Let's go साथीहरू। माइक चाहिँ कहाँ राखौँ गाइज? माइक चाहिँ यहीँ राखौँ ल, यसरी खाना अगाडि नै राखौँ न यहाँनिर यसरी, कसले चाहिँ थाहा हुन्छ र यहाँ राखेको छु होइन। अब चाहिँ म फर्स्ट बाइट गिलो चटपटे खाएँ ल। 1 2 3 गो। यस्तो मिठो भएको नि साथीहरू, कुरै नगरौँ। Second bite. Just amazing. पिरो अमिलो टिमुरको छोप झन् वाउ। त्यस्तो खासै गिलो गिलो त भएको छैन, तर ठिक ठिकै छ है। तपाईँहरूले गिलो चटपटे कतिको मनपर्छ कमेन्ट्स गर्नु होला। Amazing guys. Wow. तर एक्लै भएपछि कि साथीहरू खानै मन नलाग्ने कि, साथीहरू भए पनि रमाइलो हुन्छ नि त। यसै पुनिया भयो, गति भयो, अपी पनि भयो। मिठो।
मेरो लागि चाहिँ धेरै हो, किनभने म धेरै पनि खान सक्दिनँ, त्यही भएर। पिरो भयो गाइस। पानी। के म आज एक दुई पनि खान सक्छु साथीहरू, यस्तो पिरो छ। पिरो। खासमा चाहिँ अर्फी बहिनीको चाहिँ यो भन्छ नि, यो गिरी चटपटी एकदम फेभरेट हो क्या अर्फी बहिनीको। अनि अर्फी बहिनीहरू चाहिँ नयाँ घरमा बस्छ नि त, त्यही भएर। र साथीहरू, मेरो लागि चाहिँ यो चटपटी एकदमै धेरै भयो होइन। मैले धेरै पनि बनाएको थिएँ, भुजा पनि धेरै भयो, चोचो पनि धेरै भयो, सबै चिज धेरै भयो कि एकदम मिठो पनि छ कि। तर म चाहिँ अब खान सक्दिनँ, मेरो मम्मीले राखिदिन्छु। अनि मेरो भाइ पनि छ, मेरो बहिनी पनि छ, बहिनी उतापट्टि, अनि बहिनीले पनि राखिदिन्छु। खान चाहिँ सकिन्छ तर धेरै पिरो चाहिँ म खान सक्दिनँ कि, अनि धेरै पनि खान सक्दिनँ। तपाईँ हेर्नु सक्नुहुन्छ, मेरो ज्यानै हेरेर थाहा पाउनुहुन्छ कि, त्यही भएर। सो प्रब्लम चाहिँ यही हो, म धेरै खान सक्दिनँ। साथी दुईजना भएको भए हामी फेरि सकाउँथ्यौँ अर्फी बहिनीहरूसँग मिलेर। सो अब चाहिँ चटपटे राख्नु पऱ्यो। भाइलाई चाहिँ मैले दिइसकेँ अघि नै, भाइलाई दिएर पनि धेरै भएको हो मलाई, बहिनीले दिन्छु अनि मम्मीले राखिदिन्छु अब। सो बाई बाई साथीहरू, भिडियो कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ गर्नु होला। सो अब चाहिँ ब्याक टु ब्याक सपोर्ट गर्नु होला। भिडियो फुलसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, love you, love you सबैजना।